तपाईँको जवाब तपाईँलाई नै पत्र लिएर आउनुहोस्।
दर्शकबिन, यति बेला हामी न्यु रोड क्षेत्रबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रका साँघुरो फुटपाथलाई बढाउने विस्तार गर्ने योजना ल्याए लगतै यति बेला न्यु रोड क्षेत्रमा निकै विवाद भएका छन्। निकै जनताहरू आक्रोशित छन् भने कोही जनताहरू खुसी पनि छन्। हामी यति बेला हो त्यही ठाउँबाट प्रत्यक्ष जोडिरहेका छौँ जहाँ काठमाडौँ महानगरपालिकाले साँघुरो फुटपाथलाई खुल्ला र फराकिलो बनाउन लागिरहेको ठाउँमा, जहाँ खनिरहेको ठाउँमा हो काठमाडौँ महानगरले खन्यो, यति बेला सडक डिभिजनले पिच गर्दैछ। यहाँ निकै विवाद भएको छ, घम्सा घम्सी हात हालाहालसम्मको अवस्था छ। यति बेला देख्न सक्छौँ यहाँ नेपाल प्रहरीहरू पनि निकै धेरै तैनात हुनुहुन्छ।
तपाईँको जवाब तपाईँलाई नै पत्र लिएर आउनुहोस्।
दर्शकबिन, यो चटक भनौँ कि गजब भनौँ, यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ न्यु रोडबाट हामीले। यति बेला यहाँका स्थानीय जनप्रतिनिधिहरू कुन कुन पार्टीका छन् त्यो हामीलाई थाहा छैन, तर स्थानीय जनप्रतिनिधिको केही कमजोरी देखिन्छ, स्थानीय जनतासँग केही समन्वयन गर्नुपर्ने यहाँ हामी देख्छौँ। तर यति बेला सडक डिभिजन एकदमै रफ्तार गतिमा देख्न सक्छौँ। यस्तो रफ्तार गतिले देश हाँक्ने हो भने साँच्चीकै देशका खाल्डाखुल्डी र पहाड दुर्गम ठाउँमा पनि सडक 24 घन्टामै नभए पनि, 24 दिन नभए पनि 24 महिनामा चाहिँ पुग्थ्यो होला, यसरी गरिदिए। यति बेला काठमाडौँ महानगरका मेयर र सडक विभागका भनौँ सहरी मन्त्रालयका केही विवादले यति बेला यसरी एक्सन लिइरहेका छन् कि एक आपसमा यहाँ देख्न सक्छौँ घम्सा घम्सी। दर्शकबिन, यो विवाद भने यहाँका स्थानीय जनता र यो सडक विभागका कर्मचारीहरूको देख्न सक्छौँ धकेला धकेल हात हालहालसम्मको अवस्था छ। यति बेला यहाँका स्थानीयहरू साँघुरो फुटपाथ बढाउनुपर्छ भन्नेहरूले काम रोक्न खोजिरहनु भएको छ। यो सडक विभागले पिच गर्दै गरेको पिचलाई रोक्न खोज्नु भएको छ भने सडक विभागका कर्मचारीहरू जङ्गिएका छन्। के टकराव भइरहेको यो साँच्चीकै यो दृश्य हेर्दै गर्दा तपाईँलाई लागेका जिज्ञासाहरू साथै न्यु रोड क्षेत्रका फुटपाथ विस्तार हुनुपर्छ कि पर्दैन, तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुपर्छ, हुन्छ या हुँदैन, अथवा तपाईलाई कस्तो लाग्छ काठमाडौँ महानगरले गर्दै गरेको यो कार्यहरू, तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। यसरी एक आपसमा दाजुभाइको झगडा, एउटा वडा अर्को वडा, कहिलेसम्म यहाँका स्थानीय जनप्रतिनिधि र स्थानीय जनताहरूसँग समन्वय नभएको हामी देख्न सक्छौँ। पक्कै पनि यो समन्वयमा यो सल्भ होस् र स्थानीयको इच्छा चाहना अनुसार काम होस् भनेर हामी पनि यही चाहन्छौँ।
शङ्खमूलमा जुन घटना भयो नि, टाइममा पुगेन भनेर घटना भयो, त्यही चिज घटना नदोहोरोस्। हाम्रो रिक्वेस्ट यही हो। आज हामी सल्लाह गऱ्यो आँट्यो, हामी भोलि शङ्खमूलमा जस्तो टाइममा दमकल पुगेन भने त्यहाँ विरोध, जुन त्यहाँ विरोध गर्ने मेयरलाई नै हो। नगरपालिका किन आएन, ढिलो आएन, अस्ति जुन एक घन्टा ढिलो आउँदा ध्वस्त भयो नि, यो चिज यो कोर सिटी हो, यहाँ त झन् घरै घर। यसलाई चाहिँ समयमा समाधान गर्नु सिकौँ, हो कि भन्नुहोस् तपाईँहरू भन्नुहोस्। शङ्खमूलमा घटना जस्तो नहोस्। यहाँ दुईवटा दमकल छिर्ने बाधा मिलाऊ, एउटा यहाँ पुरा जाम छ, ट्याक्सीका ट्याक्सी छ, गाडीका गाडी छ, त्यो कुनै हटा छैन। अझ फुटपाथ टन्नै छ, फुटपाथ पनि अहिलेसम्म हटेको छैन, टानी टानी लान्छ।
दर्शकबिन, हामी यति बेला यहाँ न्युरोडमा छौँ। यति बेला न्यु रोडको यो पार्किङमा देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ कोही पक्षमा हुनुहुन्छ, कोही विपक्षमा हुनुहुन्छ। यति बेला यहाँ दर्शकबिन देख्न सक्छौँ कोही यहाँ स्थानीय काम रोक भन्दैछन्, कोही के भन्दैछन्।
यो बार हटाएर तपाईँलाई डिभाइडर राखेर चाहिएको बेला ठुलो गर्ने, नचाहेको बेला सानो गर्ने।
तपाईँ को हुनुहुन्छ?
म टेवाल टोल, म टेवालको स्थानीय होइन,
हजुर, ए स्थानीय नै हो। मैले त होइन आधिकारिक व्यक्ति हो कि भनेर।
आधिकारिक व्यक्ति नै हो तपाईँ, म जस्तै हो।
हामी जस्तै हो, तपाईँ हामी जस्तै हो।
तपाईँले
तपाईँ दाइ, म भाइ, म 22 वटाको भाइ होइन, तपाईँ 24 वटाको दाइ।
होइन, मैले बुझेँ। कुनै पनि मतलब यो सरकारी निकायको चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ कि अफिसर हुनुहुन्छ कि,
होइन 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 होइन,
हामी सर्वसाधारण हो, हामी सर्वसाधारण।
त्यही भनेर मलाई ठिक छ।
म लोकल मान्छे
अब यसलाई के गर्ने? अब
नक्सा सक्सा सबै बोकेर आइरहनु भएछ, कहिले टेन्डर दिएको सबै थाहा छ, कुन बेला के गरे सबै थाहा छ, तर मलाई थाहा छैन।
होइन। नक्सा त त्यो त पढ्नु, त्यो त स्टडी गर्नै पर्यो नि। त्यो त स्टडी नगरेर आउनु भएर त गाह्रो पर्यो नि।
तपाईँ चाहिँ स्टडी गर्ने भने तपाईँ केही न केही व्यक्ति त हो नि।
होइन, म टेवाल टोलको मान्छे, तपाईँले मलाई झगडा गराउनु खोज्यो।
घर
झिपिन त चाहिँ लकी चोकको ज्या खटो,
पछि गरौँ, पछि जे गरौँ पर्छ गरौँ।
लकी ज्या चोको ख दाजुभाइ कि त।
खाना भइहाल्छ, आफ्नो दाजुभाइ किन जाने? खाना खाँदैन, खान्न, भाउजूलाई फोन गर्नु। मलाई छु फरक पऱ्यो भने मलाई छु फरक पऱ्यो जुइमा छु दाइ।